ल सम्पूर्ण दर्शकबिनहरू, दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ है यो देशमा, नेपालमा, विदेशमा, एकदम खुसीको कुरा छ, एकदम खुसीको कुरा छ। 14 वर्षदेखि हराएकी स्वस्तिकाको आमासँग भेट भइसकेपछि फेरि बाबुसँग पनि भेट भएको छ। स्वस्तिकाले आफ्नो बाबालाई पनि भेटेकी छिन्।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने जो नहुनु थियो त्यो भयो। अब त्यस्ता गल्तीहरू म कहिले दोहोऱ्याउने छैन। यो गल्ती दुवै पक्षबाट भएको हो, म मात्रै दोषी छैन यसमा।
बाटोमा छोडेको विषयमा तपाईँ
सबैले यो कुरालाई बुझिदिनु होला। अनावश्यक टिक्का टिप्पणी गरेर केही फाइदा छैन, भएको कुरा भइ नै हाल्यो। र बाँकी रहेको कुरा छोरीको भोलिको फ्युचर अनि उसको फ्युचरको लागि चाहिने सम्पूर्ण सामग्री, डकुमेन्टहरू त्यो सबै मैले दिने नै छु।
दिनुहुन्छ नि?
हजुर।
समस्या।
बाबा र आमासँग 14 वर्षदेखि हराएकी छोरीको भेट गराइदिनु हुने महान पत्रकार अर्जुन भूषाललाई धेरै धेरै धन्यवाद। र बाबुले किन छोडेका रहेछन् त भन्दाखेरि घर दुईजनाको झगडा भइसकेपछि आमा घर छोडेर अन्त गइछिन्। ती स्वस्तिकाको आमा 6 वर्ष उमेरमा छोडेर अन्त्य गइछिन्। अनि बाबुले अर्की बिहा गरेछन्। अनि एक दिन छोरीलाई लिएर घुम्न गए। तिमीलाई केही किनिदिन्छु छोरी, तिमी यत्नै बस भनेर बजारमा घुम्न गए। घुम्न जाने बेला छोरीलाई त्यहीँ छोडे। केही किनेर ल्याइदिन्छु छोरी, तिमी यहीँ बस, म आउँछु भनेर गए। अहिले किन छोड्नुभयो भनेर प्रश्न गर्दा उनले कसरी पाल्ने, केले पाल्ने, त्यही बाध्यताले म छोडेर गएँ भनेर जवाफ दिएका छन्। हेर्नुहोस् है, खासमा भन्नुपर्दा आमाले छोडेर जानुभयो के पहिला। बाउ दुईजनाको झगडा भइसकेपछि त्यस घर छोडेर आमा जानुभयो। आमा गइसकेपछि उनले अर्को ल्याए, बिहे गरे। छोरीको भन्दा नयाँ श्रीमतीको माया लाग्न थाल्यो। अब योजना बनाए, छोरीलाई छोड्छु कतै लगेर भनेर फकाई फुलाई बिचरा त स्कुलको गेटनिर लगेर छोडेछन्। छोरी तिमी यहीँ बस, म तिमीलाई केही किनेर ल्याइदिन्छु है भनेर बिचरा ती छोरी कतिखेर बाबा आउनु होला र केही ल्याइदिनुहुन्छ होला भनेर कति भोक लाग्यो होला के त्यो छोरीलाई त्यो 6 वर्षमा। अहिले यो भेट हुँदा त ती नानीले बिचरा स्वस्तिकाले बाबा आमा त भेटिन् होइन, बाबा आमा त भेटिन्, जन्मदिने बा आमा त भेटिन्, तर निष्ठुरी बाबु आमा के नि, एकदम निष्ठुरी। त्यो बच्चामा छोडेर जाने आमा पनि उस्तै, त्यो बिच बाटोमा अलपत्र पार्ने त्यो बाबा झन् निष्ठुरी बाबा। आमाले घरमै छोडेर गइन्, यहीँ यसको बाउ यहीँ घरै छ भनेर आमा छोडेर गइन्। बिचरा उसले त आमा छैन भनेपछि त अब म हेर्ने जिम्मा मेरो हो भनेपछि त हेर्नुपर्ने हो नि। फकाई फकाई लगेर छोरीलाई छोडेर टाप मान्छे। अहिले भन्छन् मैले के गरेर छोरीलाई पाल्थेँ, र आफूले जति खाइन्छ त्यसको आधा छोरीलाई आधा आफूले खाए हुन्नथ्यो। जे होस् एकदम छोरीले बाबा आमा भेटेकी छिन्। अब आउँदो दिनमा राम्रो होस्। बाबुले भनेका छन् कि छोरीको नागरिकता बनिदिन्छु म भनेर अब त्यो बाचा गरेका छन्। ठिकै छ, नागरिकता बनिदिनुपर्छ। बाबा आमा बिन जस्तै भएकी थिइन् त कर्म दिने आमाले त एकदम राम्रो भूमिका खेल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, तर नागरिकता बनेको थिएन। नागरिकता बनाइदिन्छु भनेर भनेका छन् बाबाले, निश्चय पनि बन्छ होला। फेरि तपाईँ के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नु होला है त। धन्यवाद।